जुन खेल तैँले खेलिरहेको छस् नि, मिलाएर खेलिस्। I'm proud of you. अब हेर्दै जा, यही खेल म पनि नापी नापी खेल्नेछु, बुझ्दै जा। मेरो हार हुन्छ या जित हुन्छ त्यो मलाई थाहा छैन, तर जे हुन्छ स्वीकार्नेछु, हाँसी हाँसी स्वीकार्नेछु। जति गरिस् गरिस्, अब गर्ने पालो मेरो। इँटको जवाफ पत्थरले दिनेछु। साथ सपोर्ट चाहे होस् या नहोस्, सही कुरामा एक्लै भए पनि निरन्तर लडी नै रहनेछु।
जे नगर्नु थियो त्यो गरिसकिस्, जे गरिस् त्यो ठिकै छ ल, हैन? दुईजनामा एकअर्कामा तेरो र मेरो झगडा हो, तैँले र मैले बसेर कम्प्रोमाइजको कुरा गर्नुपर्ने खासमा, हैन? तैँले फेरि दर्शकबिनहरूले चाहिँ हैन, हाम्रो पब्लिकले चाहिँ के भन्नुहुन्छ भने तैँले कुटिस् अनि त्यहाँबाट अहिले आएर चाहिँ तैँले अनि कम्प्रोमाइज गर्ने भनेर हुन्छ भनेर पनि भन्नुहुन्छ हैन कति प्रायले। त्यस्तो चाहिँ होइन। अब जति पनि कम्प्रोमाइज सुरुमै जानु पर्थ्यो त्यो गएन, पछि गएर चाहिँ अब त्यस्तो हातपात पनि भयो होइन। त्यसले पनि कति के गर्यो होला, मैले पनि के गरेँ होला, त्यो हामी दुईलाई थाहा छ है। अब चाहिँ म अहिले चाहिँ के भन्न थालेको छु भने हिजो 8 गतेबाट चाहिँ मुद्दा हालेको रहेछ है, मुद्दा हालेर चाहिँ त्यो पनि ज्यान मार्ने कसुरमा, त्यो पनि फेरि मलाई होइन है, थर्ड पर्सनलाई हालेको रहेछ के, जसको चाहिँ केही नाम निशाना होइन, केही पनि छैन के, केही गरेकै होइन उसले चाहिँ होइन। उहाँ दाइले चाहिँ के जसको नाम चाहिँ मसँग जोडिरहेको थियो नि, उहाँ दाइलाई चाहिँ ज्यान मार्ने कसुरमा चाहिँ मुद्दा हालेको रहेछ बहिनी भनेर मलाई फोन गरे के। म त तातिरहेको थिएँ होइन, उग्र रूप लिइरहेको थिएँ मैले त, मलाई त टेन्सन थिएन, मतलब थिएन, म गर्छु जसरी भए पनि यसले मलाई फसाउनु खोज्या हो, म पनि यसलाई त्यसै गर्छु भनेर लागि परेको थिएँ खासमा। तर अहिले चाहिँ के कुरा आयो भने दाइहरूको चाहिँ मलाई यसरी फसाउने निम्ति गरेर चाहिँ अब ज्यान मार्ने कसुरमा मुद्दा हालेको रहेछ बहिनी, के हो खास कुरा तिमीहरूको, बसेर सल्टाउनु भए सल्टाउ, होइन भने त्यही अनुसारले म जानुपर्ने हुन्छ भन्नुभयो होइन। अब डराएको भनेर चाहिँ नसोच्नु है, कति बस गर्दैछ ढोका त छे, डराएको भनेर चाहिँ नसोच्नु होइन। अब कसैको इज्जतको सवाल छ होइन, मेरो त घर व्यवहार बिगार्दिस् बिगार्दिस् होइन, उहाँ दाइको इज्जत पनि तैँले गुमाइदिइसकिस् है, एकदम नराम्रोसँग बेइज्जत गरिसकिस्। अब योभन्दा धेरै चाहेको भनेको तैँले के जेल लगेर कोच्ने, त्यो पनि गर ल ठिक छ होइन। मुद्दा हालिसकिस् तैँले, ज्यान मार्ने कसुरमा मुद्दा हिजो 8 गतेबाट हालिसकेका रहेछ है, अहिले भर्खर थाहा भएको मैले चाहिँ। अब के गर्छस् त, अब म अझै पनि तँलाई चान्स दिन्छु के होइन, मुद्दा झिकेर बसेर कुरा गर्छस् भने त्यो छुट्टै कुरा, फेरि यो नसोच हारी शर्मिलाले हारी बोलाइ भने नसोच है। अब त होइन कानुनी बाटोमै जान्छस् भने, इज्जत बेइज्जतको कुरामा जान्छस् भने ठिक छ। फेरि एउटा कुरा के कुरा गर्नु भने तपाईँको आजभन्दा 3 वर्ष 2.5 वर्ष अगाडि ऋषि धमला काजुसँग चलेको चर्का चर्कीको काण्डको विषयमा त हजुरहरू सबैलाई थाहा नै छ होइन। त्यसको एभिडेन्स प्रुफ लिएर आएको छु कि मैले, त्यसले 16 वर्ष अगाडिदेखिको मलाई चाहिँ यसरी राखेको होइन, अन्डर एज 18देखिको चाहिँ युज गरेको भन्ने कुराहरू थियो होइन। तर त्यो कुरा होइन रहेछ। आज म हेटौँडा गएँ, कुरा सुनेँ होइन फोनमा, दिदी मसँग प्रुफ छ होइन, आउनुहोस् म बताउँछु भने होइन, के रहेछ त जाउँ न त, मलाई प्लस पोइन्ट हुन्छ कि भनेर म हेटौँडा गएँ आज बिहानै। मलाई फोन आइरहेको थियो शर्मिलाको होइन, मैले त्यसलाई त्यो फाइल मेरो हातमा पर्ने बित्तिकै त्यसलाई मैले फोन पनि गरेँ कि तेरो त यस्तो यस्तो रहेछ त अनि के हो पनि भने है। र कुरा के भने काजु काण्डको त्यो सुने थाहा नै छ सबैलाई होइन, फसाएको थियो काजु हाम्रो ऋषि धमला सरलाई चाहिँ फसाएको थियो होइन। 16 वर्ष मुनि नै थिएँ म, मलाई चाहिँ यसरी ल्याएर युज गर्यो भन्ने कुरा थियो है। अब अहिले पनि महिना महिनामा पैसा खान्छे भनेर ऊ आफैले भन्छ है। कति मान्छेलाई फसाउने कति ऊ गरेको के, त्यसको चाहिँ हेटौँडामा पहिला बिहे भएको रहेछ होइन। अहिले मैले चाहिँ जुन कुरा थाहा पाएर आएको छु होइन, प्रुफ लिएर आएको छु, प्रुफ चाहिँ अहिले म यहाँ भन्दिनँ दिन्न होइन। त्यो प्रुफ चाहिँ के हो भने तपाईँको पहिला रहेछ त्यसले 13-14 वर्षमै होइन। त्यसपछि बुढाबुढी मिलेर चाहिँ सुन चोरेको रहेछ, हेर्नुहोस् है, सुन चोरेको रहेछ। सुन चोरेर बुढाबुढीलाई नै जेल भएको रहेछ तिनीहरूको है। यो चाहिँ न्युज, हट न्युज हो है आजको हट न्युज चाहिँ यही हो विशेष होइन। सुन चोरेर बुढाबुढी नै जेल पसेको रहेछ। जेल पसेर 5 वर्ष 6 महिना जेल सजाय काटेर चाहिँ त्यो बुढा लोग्ने त्यागेर काठमाडौँ आएपछि चाहिँ ऋषि धमलालाई यताउति काम गर्ने, त्यस्तै फसाउने मान्छे यताउति गर्ने धेरै मैले पत्ता लगाइसकेँ क्या। धेरै कति हुन्छ नि अब केटा मान्छेहरू कतिजना मसँग आइसकेका छन् होइन। मैले प्रमाणसहित आउनु पर्यो भने तँलाई नराम्रो होला होइन। तँलाई यही कुरा मैले अघि लास्टमा चाहिँ दिनभर त्यसले ट्राई गरेँ मलाई फोन गर्नलाई, अनि लास्टमा चाहिँ मैले यो प्रुफ भेटिसकेपछि म आफैले फोन गरेँ, के गर्छस् त, तेरो त यस्तो यस्तो पो रहेछ त होइन। एकचोटि त्यही पनि इज्जतको कुरा हो, मेरो त फ्यालिदिइसकेँ, त्यो जस्तो खाने त म होइन होइन। त्यसले एकचोटि सोधौँ न त भनेर चाहिँ मैले फोन गरेर भनेको, ल जेसुकै गर, त जहाँसुकै जा होइन, बाबु छेत्री जसरी भने आउनुपर्छ, थर्ड पर्सन किन आउनुपर्छ, थर्ड पर्सन किन आउनुपर्छ, कुरा तेरो र मेरो हो, युद्ध तेरो र मेरो हो के, लडाइँ तेरो र मेरो बिच थर्ड पर्सन किन आउनु पर्यो। र अर्को कुरा, यो कृष्ण लामा नुवाकोटको दाई, हजुरलाई पनि नमस्कार है, हजुरलाई पनि नमस्कार। राम्रो काम गर्दै हुनुहुन्छ होइन, आफ्नो भएको काम विषय छोडेर एउटा गतिलो एकदम पर्फेक्ट मान्छेको होइन, छोरी मान्छेको, आइमे मान्छेको, चरित्रहीन केटीको चाहिँ पछि लाएर हिँड्दै हुनुहुन्छ होइन, एकदम बधाई छ। यसको यो विषयमा पनि तपाईँ हामी बसेर कुनै दिन छलफल गर्नेछौँ, अवश्य गर्नेछौँ होइन। के आधारले हिँड्नुभयो, के कारणले हिँड्नुभयो र तपाईँको ब्याकग्राउन्ड पनि मैले बुझिसकेको छु होइन। हजुर चाहिँ एउटा हुन्छ नि बिचमै रोकिनु भएको एउटा सिपाही हुनुहुँदो रहेछ होइन। हजुरलाई त यति धेरै नलेज हुनुपर्ने हो खासमा होइन, बिना प्रुफ बिना कारण होइन त्यो केटीलाई लिएर हिँडेर यहाँ त्यहाँ यहाँ त्यहाँ मुद्दा यताउति उचालेर केही फाइदा हुन्न क्या दाइ, बुझ्नुभयो नि कृष्ण सर, केही फाइदा हुँदैन है। भोलि यदि मैले हात मिलाएर ल आइज मिलाउँ, तैँले गरेको खर्च, हस्पिटलमा गरेको खर्च सबै यताउति म बेहोर्छु भनेर म झुक्नु मात्र पर्छ, वाइबा कुदेर आउँछन् कि तपाईँ फाल्टो हुन्छ। यति कुरा चाहिँ विचार गर्नु है। अहिले जुन ठाउँबाट होइन तपाईँले उचालेर पुरा उचालेर यो ठाउँ त्यो ठाउँ लाने यताउति गर्ने, ए तिम्रो सपोर्टमा म छु भन्ने त्यस्ता खालका कुराहरू चाहिँ मैले सुनेको छु है। बी केयरफुल हुनु भन्छु है, अर्को त म केही भन्दिनँ। भोलिको दिनमा त्यसले घात नगरेको मान्छे भनेपछि कोही पनि छैन के। म यति चाहिँ म ठोकेर लेखेर दिन्छु होइन, त्यसले घात नगरेको कुनै पनि व्यक्तिलाई घात नगरेको भन्ने चाहिँ छैन। रितु बस्नेत, पुण्य के अरे हाम्रो यो ऋषि धमला है, अनि त्यहाँबाट म्याकुरी, यिनीहरू सबैको अरू अरू छन् पूजाहरू अनि युनिकाहरू, यिनीहरू सबैको घर व्यवहार बिगारिसकेको क्या त्यसले। लास्टमा अहिले म परेँ होइन, म बाहेक आगामी दिनमा चाहिँ अरू नारीहरूको चाहिँ घर व्यवहार नबिगारोस् भनेर चाहिँ म लडेकी हुँ है। यति गर्दा गर्दाखेरि पनि अब तपाईँले कुरा, तपाईँ त एउटा सिपाही जस्तो मान्छे होइन, बितेका दिनमा तपाईँ एउटा नेपाल सरकारको काम गरेर होइन, हामीलाई हाम्रै जो सही छ त्यसको लागि लड्ने मान्छे है। आज चाहिँ तपाईँ यस्तो बिना कारण होइन, केही न केही त होला, केही दियो र त पछि लाग्नुभयो होला होइन। म चाहिँ किन कसरी बुझ्छु भने अब हामी सँगै बस्ने खाने गरेको मान्छे, त्यसले केही दिएपछि मात्र लोग्ने मान्छे चाहिँ आउँछ क्या, नत्र भने कुनै पनि लोग्ने मान्छे चाहिँ त्यसको सपोर्ट गरेर आएको मैले अहिलेसम्म देखेको छैन। नाम म लिन्न होइन, धेरैजना छन् त्यसरी आएको है। अब तपाईँलाई पनि केही दियो र त तपाईँ लागि पर्नुभयो होला होइन, ठिकै छ, केही छैन, तर भोलिको दिनमा चाहिँ सतर्क रहनु होला। यो बहिनीले हिजोको दिनमा यसो भनेकी थिए, नभन्दै मलाई पनि फसाइ भनेर नपछुताउनु होला है त। अब अरू मलाई केही पनि भन्नु छैन खासै होइन, मैले चाहिँ त्यही नै हो। सर्मिला फाइल अब त आफै विचार गर होइन, तेरो आजभन्दा 7-8 वर्ष 10-12 वर्ष अगाडिको चाहिँ फाइल गएर मैले खोलेर हेर्न सक्छु भने होइन, सुन काण्डको फाइल मैले खोलेर हेर्न सक्छु होइन, हेटौँडामा के काण्ड मचाएको थिइस्, के गरेका थिइस् भनेर मैले बुझ्न सक्छु भने भोलिको दिनमा मसँग च्यालेन्ज चाहिँ तैँले नलि। हद गरिस् भने हदसम्म पार गरेर मैले पनि तँलाई उत्तर दिन जानेको छु कुरो, बुझिस् नि। तँ यदि सधैँ मान्छे भएको भए मेरो 3 पुस्ता खोलेको थियो, जे गर्नु थियो मलाई गर्थिस् नि त होइन, थर्ड पर्सनलाई गर्दैन थिइस्। त्यो गरिस्, किन गरिस् त? तेरो मनुसाय के थियो भने मेरो त बिगारिस्, सक्यो, अब म त रित्यो होइन। अब मसँग जुन टच भएको छ नि मान्छे होइन, काम विषयले जुन उहाँ दाइ चाहिँ टच हुनुभएको थियो, उहाँ टच हुनुभएको दाइलाई पनि तैँले खराब बनाउने भनेर तैँले त्यो चाहिँ सोचेको रहेछस् होइन। मैले बुझिसकेँ तेरो भित्री आत्मादेखि के गर्न खोजेको छस्, के गर्न लागेको छस् भनेर मैले चाल पाइसकेँ। अब ल ठिकै छ, के गर्नु छ गर होइन। उहाँ दाइले पनि आफ्नो तरिकाबाट चाहिँ के गर्नुहुन्छ गर्नुहुन्छ होला। अब मलाई चाहिँ यो मुद्दा मामला मेरो नाममा चाहिँ केही पनि रहन्छ भनौँ न होइन त। मैले बुझेअनुसार अब भित्रभित्रै अब पैसा खुवाएर होइन, गेम खेलेर होइन, अब ओछ्यान बनेर फसाउनु खोजेको भए त त्यो भगवान् जानु, तेरो त नियतै त्यही हो है। आफू त्यस्तो छ र अरूको चरित्रमा औँला उठाउने एउटा नारी होस् त है। अब मेरो छोराछोरीलाई तैँले अगाडि लिएर आएर के गर्न खोजिस् त्यो मलाई थाहा छैन होइन। यहाँ जति पनि अहिले कति 65 जना जोडिसक्नुभयो होइन, हजुरहरू आफै दखल अन्दाज गरिदिनु होला होइन। मैले जन्म दिएको मेरो छोराछोरी चाहिँ अलग अलग बाउको हो भनेर भनेको छ होइन। त्यसले मलाई प्रमाणले होइन यसो गर्ने कि प्रमाण छ मसँग त भन्ने मोबाइल समाउने यसो यसो गर्ने, तर त्यो युट्युबेलाई कहिले पनि नदेखाउने, पत्रकारलाई पनि नदेखाउने है। त्यो बानी चाहिँ तेरो हटा। प्रमाण छ भने अगाडि देखा, हरेक कुराको प्रमाण देखा। मैले धेरै कुराको आज बिहान, हिजो बिहान हो कि आज बिहान हो, मैले होइन ज्याकेटको पनि प्रमाण मैले निकालिसकेँ है, ज्याकेटको प्रमाण पनि निकालिसकेँ, निष्पक्ष भइसक्यो। कति प्रायः साथीहरूले चाहिँ झगडा हुँदाखेरि होइन लगाएको ज्याकेटमा रगदम्मे छ, त्यही दिन बेलुका साँझ सर्मिला श्रेष्ठ चाहिँ आएर लाइभ बसेको छ। रगदम्मे ज्याकेट र त्यो ज्याकेट कसरी म्याच भयो भन्ने कुरा पनि साथीहरूले गर्नुभएको छ होइन, त्यसको लागि धन्यवाद। त्यही हो, अब एक अर्कामा चाहिँ सहमति भएर आएको राम्रो भन्ने जस्तो लागेको छ मलाई चाहिँ। फेरि नाइ यो चाहिँ नसोच्नु, सर्मिला श्रेष्ठ हारी भनेर नसोच्नु होइन। यो सुन्न आएको छ, म थाकेँ के, म थाकेँ, तर हिम्मत हारेको छैन है मैले। म यता र उति बिहानदेखि बेलुकासम्म हिँडेर चाहिँ थाकेँ, हिम्मत चाहिँ हारेको छैन। त्यसले जसो गर्छ म त्यस्तै गर्न चाहिँ सक्छु है। फेरि यति कुरा मात्र हो कि मेरो यति मात्र गुनासो सोचे नि सोच्नु होइन, एउटा जे सोचे नि सोच्नु होइन, थर्ड पर्सनलाई चाहिँ किन इन्भल्भ गर्यो भन्ने कुरा मात्र हो होइन। मैले पनि चाहेँ भने त्यसलाई सन्तोष सौरा के अरे चितवनको सन्तोष भन्नेलाई चाहिँ नाम लिएर होइन, उसको फ्यामिलीलाई तानेर थर्ड पर्सन हो नि त ऊ पनि होइन, उसलाई पनि मैले जोइन गरिदिन सक्छु। यति कुरा चाहिँ याद गर्नु होला। मेन पोइन्ट भनेको चाहिँ आजको चाहिँ त्यही नै हो है। बेसी बोल्न चाहिनँ मैले, धेरै बोल्न चाहिनँ, त्यही हो। आजभन्दा 7-8 वर्ष अगाडि चाहिँ बिहे गरेर लोग्ने स्वास्नीले कसको भनेर चाहिँ म नाम खुलाउँदिनँ, सुन चोरेर 5 वर्ष 6 महिना कैद सजाय त्यो उसमा के अरे वीरगन्जमा चाहिँ सजाय भोगेर आएकी रहेछ होइन। आएर अझ ऋषि धमलालाई मलाई 15 वर्षदेखिको युज गर्यो भनेर पनि ब्लेम लगाएको छ नि त। उहाँ ऋषि धमला सरले चाहिँ आफ्नो इज्जत बचाउँ, पैसाभन्दा पनि जति भनेको छ त्यति फ्यालिदिउँ भन्ने सोचले चुप लागेर हिजोको दिनमा ऋषि धमला सरले होइन आवाज उठाउनु भएको भए सायद कतिजनाको घर व्यवहार बिग्रिँदैन थियो होला कि, बिग्रिँदैन थियो होला। त्यतिखेर सरले एक्सन लिनुभएको भए आज म पनि आएर यसरी बोल्नु पर्दैन थियो होला कि। तँलाई मैले यति उमेरमा भेटेको कसरी 15 वर्षको उमेरमा भनिस् भनेर भनिदिनु भएको भए। र सर्मिला वाइबा तेरो पूर्व एक्स कतिवटा अगाडिको बुढा भन्नु खै अब त्यो म भन्दिनँ होइन, मैले देखेकै भइसक्यो तेरो 12-13 वटा त होइन। अब अहिले पनि त मङ्गलसूत्र लाएर हिँड्छस् होइन। म विवाहित श्रीमानले मलाई अलिकति केही कुरामा मनमुटाव हुँदाखेरि त म सिन्दुर पोते लाउँदिनँ होइन, त्यति मलाई रहर पनि लाग्दैन। पिता परमेश्वरको भक्त भएर होला सायद होइन, मलाई त्यति खासै इन्ट्रेस्ट लाग्दैन भने त अनम्यारिड होस् भने कसको नामको चाहिँ तैँले सिन्दुर र मङ्गलसूत्र लाएर हिँड्छस्? त्यही पुरानो बुढाको कि सन्तोषको कि ऋषि धमलाको, कसको? अब मलाई पनि जान्ने इच्छा लाग्यो क्या, तेरो पर्सनल कुरा जान्ने इच्छा लाग्यो मलाई पनि, बुझिस् है त। अनि तेरो सबभन्दा सुरुको बुढा नाम सुनाउँदिनँ म अहिले, दिदी नाम चाहिँ कृपया नभनिदिनुहोस् है भनेको छ होइन, नाम चाहिँ खुलाउँदिनँ तर मसँग फोटो छ है। तेरो श्रीमान र त कति वर्ष, 5 वर्ष 6 महिना कैद बिताएको होइन, त्यो पत्र चाहिँ मसँग मैले लिएर आएको छु है। भोलिको दिनमा कहाँ के कसरी देखाउन पर्ने हो त्यो फाइल मैले केलाएर म देखाउन सक्छु है त। त्यति यही नै हो आजको विशेष खबर चाहिँ। मलाई खासै त्यति बोल्ने मुड पनि छैन, थकै पनि लाखा है, त्यति बोल्न आएको पनि छैन क्या, बोल्ने बानी पनि छैन है। त्यति होइन, छोडिदिनुहोस्, नराम्रो कमेन्ट गरे नि गरोस्, अब जिन्दगी त यतिकै लाफाले थिङ्ग भइसक्यो होइन। दुई चारजना भाइ बहिनीले चाहिँ मलाई आएर नराम्रो भन्दैमा म चित्त दुखाउँदिनँ है। जति जे छ छ, मनमा छ, अब जति जे भने नि भनोस्, दुई चारजनाले मलाई नराम्रो भन्यो भन्दैमा म बौलाउँदिनँ। अब मलाई यसले बिचबिचमा मान्छे घुसाएर होइन जति पनि एग्रेसिभ बन्न लगायो होइन, बोल्न लगायो, अब म त्यो गर्दिनँ कि, अब म त्यो गर्दिनँ होइन। दुःख त लाग्छ, पीडा पनि भएको छ, दुईवटा बच्चा साथमा छैन है, इज्जतको पनि उस्तै भद्रगोल भएको छ, म देखाउँदिनँ। ठिकै छ, अब जे गर्नु छ गर। मैले फाइल हेटौँडाबाट लिएर आइसकेँ है। हेटौँडा कुन ठाउँ रे दिदी? मकवानपुर प्रहरी कार्यालयबाट चाहिँ त्यो लिएर आइसकेको छ। ज्वरो आइरहेको छ मलाई, ज्वरो पो आउनु पाएछ। अनि ल ठिकै छ, अब थकै लाखा होइन, यति भन्नलाई मात्र म यहाँ छिरेको खासमा। बुनी आराम रहनु स्वास्थ्यमाथि। हजुर हस् दाइ हस्, घिमिरे माइलो हस् दाइ हस्, म ठिक छु, ठिक छु भनौँ न। अब यस्तै हो, इज्जत त मैले गुमाइसकेँ होइन, परिवार मैले मेरो आफ्नो मुठीमा राख्न सकिनँ। भोलिको दिनमा सायद मैले कन्भिन्स गराएर मैले फेरि पनि मेरो परिवार जोड्न पनि सक्छु। म यो जति पनि यसले मलाई ब्लेमहरू लगाइरहेको छ, योसँग त्योसँग यो त्यो भनेर लगाइरहेको छ नि, त्यो सबै मैले चाहिँ क्लियर गराउन पाएँ र मैले चाहिँ जिल्ला अदालतबाट पनि होइन, पुलिस प्रशासनबाट पनि मैले चाहिँ सफाइ पाएँ भने सायद मेरो श्रीमानले भोलिको दिनमा आएर फेरि मलाई लान सक्नुहुन्छ होला है। यो चाहिँ आश पनि गरेको छु। अहिलेलाई चाहिँ गुड लक, thank you. खानापिना भयो बहिनी तिम्रो? हजुर छैन, भर्खर म आएको, थकै लागेको छ। Love you, love you too है त। पूनम लभ you टूको भाषा फेरि यहाँ अर्कै हुन्छ होइन, सायद म चाहिँ अब सिम्पल माया गर्छु भने जस्तो लाग्छ, म त्यही भएर लभ you two भनिदिएँ। भोलि फेरि यसलाई नै उग्र रूप चाहिँ नलिएर आइदिनु होला। के भयो मोबाइल अफ छ त? मोबाइल यस्तो म लङ टुर गएको थिएँ, हेटौँडा गएको थिएँ, आउँदा जाँदाखेरि जङ्गल बिचमा हुँदाखेरि अब लाग्ने नलाग्ने त्यस्तै हुन्छ। अब फेरि थकै लागेको छ, सुत्छु, अफ गर्छु, भोलि बिहान फेरि अन गरेर चाहिँ के हो कसो हो म हजुरहरूलाई भन्छु। यो कुरा चाहिँ होइन, शर्मिलाको अहिले जे जति मैले कुरा लिएर आएको छु अलिकति राम्ररी बोल्न आएन होला सायद मलाई होइन, बोलिनँ पनि होला। भोलि फेरि म तपाईँहरूलाई फाइल सहित देखाउनेछु है त। हस्, राजावादी सबैलाई कुट्नु भएको हेर्छु, हजुरलाई सपोर्ट छ। हस्, धन्यवाद सबैजनालाई है। सबैजना मलाई जति पनि सपोर्ट गरिदिनु भएको छ, राम्रो काम त मैले पनि गरेको भन्दिनँ म होइन, एउटा नारी भएर अर्को नारीलाई हातपात गर्नु त त्यो खासै राम्रो होइन। त्यही पनि म यतिसम्मको बाध्य भएँ कि होइन, मेरो इज्जत होइन, मेरो परिवार सबै लाथालिथिङ्ग भएको भएर चाहिँ म बाध्य भएर मैले त्यसलाई हात उठाउनु परेको है त। हस्, धन्यवाद।
हस्, हुन्छ, ठिक छ।